नेपाल प्रहरी गृह मन्त्रालय प्रहरी भर्ना प्रधान कार्यालय मानव सेवा एवं प्रशासन विभाग भर्ना सम्बन्धी महाशाखा नक्साल काठमाडौँबाट नयाँ भर्ना सम्बन्धी सूचना। आज मिति 2078-5-25 गतेको सूचना अनुसार नेपाल प्रहरीमा प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेश प्रावधान अनुसार पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिमका योग्यता पुगेको नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनी आजको गोरखापत्रमा तथा तपाईले नेपाल पुलिसको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त, आज एक नम्बरमा आवश्यक माग पद संख्या अस्पतालतर्फ है, नेपाल प्रहरी अस्पतालतर्फ प्राविधिक प्रा.ना.उ है, एमएस न्युरो सर्जरी अनि प्राविधिक फेरि त्यसै गरी डिएसपीमा जनरल सर्जरी भन्यो, एमडी गरेकै फेरि भन्यो अनि कार्डियोलोजीमा फेरि भन्यो है, एक एकजना गरी प्रा.ना.उमा नेपाल प्रहरी अस्पतालतर्फ खुलाएको छ। त्यसै गरी प्रहरीतर्फ पनि मेडिकल अफिसरतर्फ हेर्नुहोस् त, टोटल 28 जना खुलाएको छ। हजुरहरूले दरखास्त दिन सक्नुहुनेछ। त्यसै डेन्टल अधिकृत भनेको छ, त्यसै biomedical engineer, medical lab technician भनेको छ। त्यसै गरी प्रणालीतर्फ हेर्नुहोस् त, staff nurse, lab technician, radiographer, सहायक pharmacy, dental hygienist, lab assistant है, ल्याब असिस्टेन्ट हैन, सिएमए, एएमए गरेको प्रसनीहरू, प्राविधिक प्रसनी पनि हस्पिटलतर्फ खुलेको छ। त्यसै गरी सञ्चार निर्देशनालयतर्फ हेर्नुहोस् त, उपसमूह इन्जिनियरिङको प्राविधिक प्रणालीमा कतिजना खुलियो, 5 जना खुलेको छ। प्राविधिक प्रणालीमा सञ्चारतर्फ फेरि कति खुल्यो, 10 जना खुल्यो। प्राविधिक प्रशासनमा सञ्चारतर्फ 20 जना। त्यस्तै गरी सूचना प्रविधि निर्देशनालयतर्फ हेर्नुहोस्, उपसमूह इन्जिनियरिङतर्फ प्रणालीमा 3 जना, प्रणालीमा 32 जना, प्रशासनीमा 29 जना खुलाएको छ। भौतिक पूर्वाधार निर्देशनालयतर्फ हेर्नुहोस् त, उपसमूह इन्जिनियरिङ भन्छ, यसमा प्रणाली 1 जना, प्रणाली आर्किटेक्चर भनेको छ फेरि 1 जना, प्रणाली सिभिल ओभरसियर भनेको छ 4 जना। केनाइन महाशाखातर्फ हेर्नुहोस् त, केनाइन भनेको हैन डग भेटनरीतर्फ प्राविधिक प्रशासनी 1 जना मागेको छ। हतियार शाखातर्फ कति मागेको त, प्रशासनी हतियार 1 जनामा। त्यसपछि विधि विज्ञानतर्फ प्रणाली 1 जना, प्रणाली भौतिकतिर 1 जना, बायोलोजी 4 जना, रसायन 5 जना, भौतिक 3 जना, फिङ्गरप्रिन्ट 3 जना गरेर प्रणालीतर्फको यति खुलाएको छ। तपाईले दरखास्त फारम दर्ता मिति कहिलेसम्म, 2018 5/28 गतेदेखि 10 बजेदेखि 2018 7/7 गते 17 बजेसम्म तपाईले सार्वजनिक बिदाको दिन बाहेक गएर दरखास्त फारम भर्न सक्नुहुनेछ। दरखास्त फारम पाइने र बुझाउने स्थानहरू कहाँ कहाँ छ त हेर्नुहोस्, हजुरले सम्पर्क गरी तपाईले फर्म भर्न सक्नुहुनेछ। कहाँ रहेछ त, नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा, इन्जिनियरिङ उपसमूहको प्रवर्तन सञ्चार निर्देशनालयमा सञ्चारतिर तर्फको, सूचना प्रविधितर्फको प्रवर्तन सूचना प्रविधि निर्देशनालयमा, त्यसपछि भौतिक पूर्वाधार निर्देशनालयको प्रवर्तनका भौतिक पूर्वाधार निर्देशनालयमा, केनाइन उपशाखाको केनाइन महाशाखा महाराजगञ्जमा, हतियारतर्फको प्रवर्तनका हतियार मर्मत शाखामा, विद्युत विज्ञानतर्फको केन्द्रीय प्रहरी विद्युत विज्ञान प्रयोगशाला सामाखुसीमा गई गर्नुहुनेछ भने तपाईले प्रदेश कार्यालयमा पनि 1 नम्बर प्रदेश कार्यालय विराटनगरमा, 2 नम्बर प्रदेश कार्यालय जनकपुरमा, बागमती प्रदेश कार्यालय हेटौडामा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीमा गरी विभिन्न सम्पर्क नम्बर गरी सम्पर्क गरी हजुरले दरखास्त फर्महरू भर्न सक्नुहुनेछ। तपाईको उमेर दरखास्त दस्तुरहरू निम्न भूमिका गरेको छ। हेर्नुहोस्, पढ्नको लागि कति चाहियो त तपाईँको उमेर मिति 23 वर्ष उमेर पुरा भई 35 वर्ष नलागेको दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म। त्यसपछि प्रहरी निरीक्षकको लागि कति 20 वर्षदेखि 32 वर्ष ननागेको, प्राविधिक प्रहरी निरीक्षकको लागि 18 वर्ष पुरा भई 30 वर्ष ननागेको, अनि प्रशासनिक असैको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म हैन 18 वर्ष उमेर पुरा भई 28 वर्ष ननागेको। दरखास्त त अब तपाईँलाई थाहा छँदैछ हैन, प्राविधिक प्रणालीतिर 1200, अब थप सामग्री समूह अब कुन समूहमा भर्ने 20 थप 20% शुल्क लाग्नेछ हैन। त्यसै प्रहरीमा 1000 छ भने त्यसमा फेरि 20% थप लाग्छ हजुर उपसमूहहरू अरू समावेश समूहमा भर्नु पर्यो भने।
प्रहरी निरीक्षकमा पनि कति छ त 400 छ, त्यसमा थप 20% लाग्छ। हजुरले विभिन्न समूहमा भर्नु पर्यो, दरखास्त दिनु पर्यो भने। त्यसपछि प्रशासनिकतर्फ रु 300 छ, त्यसमा 20% थप लाग्नेछ हैन। त्यसपछि के भन्छ त एउटा पुनः छ प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक, प्राविधिक प्रहरी सहायक पदमा खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष नागरिक आधारभूत तालिम लिएको हुनुपर्नेछ। यो के त विभागीयको हकमा। आवश्यक न्यूनतम योग्यताहरू हेर्नुहोस्, सरल हेर्नुहोस्। प्राविधिक नायब उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक प्रशासनको लागि के के चाहियो त? नैतिक पतनदेखि कुनै फौजदारी अभियोग सजाय नभएको, मानव अधिकार र मानवीय कानुन उल्लङ्घन सजाय नभएको, राजनीतिक दलको सदस्य नरहेको, आतंककारी सङ्गठनको सदस्य नरहेको, उचाइ कति चाहियो? पुरुषको उचाइमा घटीमा 5 फिट 2 इन्च, छाती 31 33, तौल 50 केजी, महिलाकोमा उचाइ घटीमा 5 फिट, तौल कम्तीमा 42 केजी हुनु पर्यो, आँखा -2 +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो, प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनु पर्यो, नेपालको छ नेपाली नागरिक हुनु पर्यो। अब हेर्नुहोस् यो एजुकेसनहरू नेपाल प्रहरी अस्पतालतर्फ हैन, पढ्न सर्जरीको लागि के हैन, जनरल सर्जरीलाई के हैन, अनि बालबालिकाको लागि के, कार्डियोलोजीले कस्तो पढेको हुनुपर्ने, एमबिए एमडिए पढेको, यो सबै खुलाएको छ। हजुरले विस्तृत रूपमा युट्युबमा गएर यो हेर्नुहोस्, सरल हेर्नुहोस् सक्नुहुन्छ। प्राविधिक प्रहरी निरीक्षकको लागि के कति पढेको हुनुपर्ने, प्रविधि प्रहरी निरीक्षकको लागि हेर्नुहोस् बिडिएस हैन, डाक्टरतर्फको बायोमेडिकल इन्जिनियरलाई के पढेको हुनुपर्ने, यहाँ हेर्नुहोस् के भनेको छ। बायो इलेक्ट्रोनिक इन्जिनियर विषयमा त सल्लाह गरी सम्बन्धित परिषदद्वारा दर्ता भएको हुनुपर्ने रहेछ। मेडिकल ल्याब टेक्निसियनको लागि पनि सबैको लागि एजुकेसनहरू यसरी छुट्याइदिएको छ। त्यसै गरी सञ्चार निर्देशनालयतर्फ पनि प्रहरीदेखि प्रशासनिकसम्मको विभिन्न एजुकेसन कति पढेको अन्त कति तालिम गरेको भए पुग्ने भनेर यहाँ पूर्ण रूपमा यहाँ खुलाएको छ। हजुरहरूले पढ्न सक्नुहुनेछ। त्यसै सूचना निर्देशनालयतर्फ हेर्नुहोस्, प्रहरीदेखि प्रशासनसम्म कति पढेको स्नातक हैन, 6 महिना सर्टिफिकेट तालिम प्राप्त भनेको छ। अब इन्जिनियरिङमा डिप्लोमा गरेको भनेको छ प्रणालीमा। त्यसपछि फेरि मानव शिक्षण संस्थाबाट उत्तीर्ण सम्बन्धित विषयमा मानव संस्थामा 3 महिना तालिम गरेको भनेको छ। असको लागि सूचना पऱ्यो भौतिक पूर्वाधार। त्यसै गरी यहाँ डिस्क्रिप्सन गरिएको छ, एक्सप्लेन गरिएको छ, हजुरहरू पढ्न सक्नुहुनेछ। हेर्नुहोस्। त्यसपछि केनाइन महाशाखा त्यहीसँग सम्बन्धित पढेको हुनु पर्यो, हतियार सम्बन्धी पढेको हुनु पर्यो, त्यहाँ तालिम गरेको हुनु पर्यो हैन। केन्द्रीय प्रहरी विद्युत विज्ञान प्रयोगशालातर्फ हुनु त्यस्तो अब त्यही अनुसार पढाइ अनुसारको हुनु पर्यो, पद अनुसार पदमा के मागेको छ त बायोलोजी पढाउने बायोलोजी भनेको छ भने त्यो सम्बन्धी ब्याचलर गरेको हुनुपर्ने, स्नातक उत्तीर्ण गरेको हुनुपर्ने भनेर सबै यहाँ एक्सप्लेन गरिएको छ। तपाईँले दरखास्त साथ समावेश गर्नुपर्ने कागजहरू के के त? नेपाली नागरिक प्रमाणपत्रको प्रतिलिपि एक प्रति, हालसालै खिचेको पूर्वमुखी दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दाह्री कपाल काटेको हुनुपर्ने 5 प्रति चाहिने। आफूले प्राप्त गरेको शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति प्रत्येक तहको चाहिँ हैन, चरिताको स्थायी प्रोभिजनल प्रमाणपत्र मार्कसिट सहित नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिविबाट समकक्षता निर्धारणको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट भन्छ। अमर अशक्त प्रयोग भने अमर अशक्त भएको पुरा पुष्टि हुने कागजात, नाता प्रमाणित कागजात हुनु पर्यो। आदिवासी जनजाति हकमा आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषद ऐनमा स्वीकृत भएको जातिको हकमा सोही सूचीमा आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषद ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिस प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको कागजात हुनु पर्यो। मधेसको लागि नेपाल सरकार नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिस प्रमुख जिल्ला अधिकारी मधेसी भनी प्रमाण भएको प्रमाणपत्र प्रतिलिपि एक प्रति, दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सही सूचना सूचीको आधारमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू पाएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रका थर भनी प्रमाण गराउन कागजात। पिछडी क्षेत्रको लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकता प्रमाणपत्र प्राप्त गरेको।
तथा सम्बन्धित गाउँपालिका नगरपालिका दरखास्त पेश गर्दाको बखतमा सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिस गरिएको स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यन्त्र जिल्लाबाट नागरिकता लिएको भए नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नुपर्ने कारण उल्लेख भएको पत्र लिएको हुनुपर्नेछ, हैन। छमा दरखास्त फार्म संलग्न गरी पेश गर्नका लागि प्रतिलिपिको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भने स्वयं उम्मेदवारले अनिवार्य रूपमा दरखास्त गर्नुपर्नेछ। परीक्षाको विधि कसरी हुन्छ त? प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, यसमा फिजिकल हुँदैन। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रमा सञ्चालन हुने। वस्तुगत बहुउत्तर प्रश्नको गलत उत्तर भएमा 10-20% अङ्क कट्टा गर्ने व्यवहार गरिन्छ। वस्तुगत बहु उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD लेखेको उत्तरलाई मात्र मान्यता दिइनेछ। प्रयोगात्मक परीक्षा, विशेष स्वास्थ्य परीक्षण परीक्षा र अन्तर्वार्ता हुनेछ। तपाईँलाई सम्पर्क मिति र स्थान 2007 14 गते बिहान 1 बजे दरखास्त फार्म सम्बन्धित प्रहरी कार्यालयमा गएर सम्पर्क गर्न सक्नेछ। पुनःसम्म के लेखेको छ त? हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाश गरिनेछ। उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइन्छ। परीक्षा सञ्चालन गर्दा खुल्ला तथा समावेशी तर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ। निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फको उम्मेदवार बीचमा छुट्टा छुट्टै परीक्षण गरे प्रयोग गर्नेछ। दरखास्त पेश गर्दा सकल प्रमाणपत्र साथमा लिई उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ। विभागीय उम्मेदवारको हकमा समान पदमा दरखास्त फर्म दर्ता गर्न पाइने छैन। प्रहरी नियमावली 2000 को 13 को उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशन भएपछि दरबन्दी थप वा खाली भई पद रिक्त भएमा लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडि सो पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना प्रकाशन गरी सोही विज्ञापन सो संख्या समेत थप गर्न सकिन्छ। यस विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिने परीक्षाको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत हेर्न सकिन्छ। दरखास्त फर्म सही वेबसाइटबाट डाउनलोड गरेर आवश्यक कागज संलग्नलाई तोकिएको कार्यालयमा पेश गर्न सक्नेछ भनी प्रहरी कार्यालय मानव स्रोत एवं प्रशासन विभाग छनौट संस्थाले आज नोटिस निकालेको छ। त्यसै गरी तपाईँले आजको विज्ञापन हेर्न चाहनुहुन्छ भने गोरखापत्रमा गए पनि हुन्छ। गोरखापत्रको वेबसाइट छ, गोरखापत्र .com गएर पनि हेर्न सक्नुहुन्छ। नेपाल पुलिसको वेबसाइटमा हेर्न सक्नुहुन्छ, लोकसेवाको वेबसाइटमा पनि खुला हुनुहुन्छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। यसरी हजुरले यहाँ तपाईँको योग्यता छ भने गएर प्रहरी कार्यालयमा गएर त्यहाँ सम्पर्क गरी होइन, त्यहाँ सूचना निम्न ठाउँमा त्यहाँ सम्पर्क राख्ने ठाउँ भनेको छ, त्यहाँ गएर तपाईँले दरखास्त दिई नेपाल प्रहरीमा तपाईँले जागिर खानु यो सक्नुहुनेछ र सम्बन्धित होइन तपाईँले पास गर्दै जानुहुन्छ, नेपाल प्रहरीमा भर्ना हुन सक्नुहुन्छ। तपाईँको आफ्नो मेहनत गर्नुहोस्, पास गर्नुहुन्छ, अवश्य सफल हुनेछ। ल, बेस्ट अफ लक गर्दै जानुहोस्।